साथीहरू, welcome to my channel. तपाईहरुको बीचमा आज मैले एसईई को रिजल्टको बारेमा भिडियो लिएर आएको छु। के तपाईँ एसईई रिजल्टको प्रकाशनको बारेमा जान्न चाहनुहुन्छ? यस भिडियोमा हामी तपाईलाई एसईई सेकेन्डरी एजुकेसन एक्जामिनेसनको बारेमा, त्यसको रिजल्टको बारेमा, कहिले प्रकाशन हुन्छ भन्ने विषयमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। तपाईलाई आवश्यक पर्ने अपडेट र सूचना प्राप्त गर्नको लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हामी एसईई पूरक परीक्षाको रिजल्टको मिति, रिजल्ट प्रकाशन हुने मिति, प्रक्रिया, शिक्षा मन्त्रालयको घोषणाहरू र यस वर्षको परीक्षाको परिणामको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा तपाईले रिजल्ट पाउने तरिका र अन्य महत्त्वपूर्ण जानकारी पनि पाउनुहुनेछ। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा तपाईका विचारहरू व्यक्त गर्नुहोस्। आउनुहोस्, आजको भिडियोलाई सुरु गर्नेछौँ। के तपाईलाई थाहा छ, नेपालको एसईई को रिजल्टको परीक्षाको नतिजाले हजारौं विद्यार्थीहरूको शैक्षिक परिदृश्य परिवर्तन गर्न सक्छ? यस भिडियोमा तपाईले नेपालको एसईई को परीक्षाको धेरै प्रत्याशील नतिजाहरू र तिनीहरू देशभरका विद्यार्थीहरूका लागि किन महत्त्वपूर्ण छन् भन्ने बारेमा जान्नुहुनेछ। यदि तपाईले चिन्ने कोही परिणामहरूको लागि पर्खन गरिरहनु भएको छ भने वरिपरि रहनुहोस्, किनभने हामीले तपाईलाई आवश्यक पर्ने विवरणहरू ल्याएका छौँ। नतिजा प्रकाशनमा ढिलाइ हुँदा धेरै विद्यार्थी र अभिभावकले कहिले गर्मी महसुस गरिरहेका छन्। यसले कस्तो तनाव उत्पन्न गरिरहेको छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। परिवारहरू चिन्तित छन्, विद्यार्थीहरू आफ्नो भविष्यको बारेमा चिन्तित छन् र सबैजना अनिश्चितकालको बादलमा छाडिएका छन्। यो गाह्रो छ जब तपाईले अध्ययन गर्ने धेरै प्रयास गर्नुभयो, केवल पर्खनु र आश्चर्यचकित रहनु। कलेज भर्नाको लागि यसको अर्थ के हो त नि? यदि उनीहरूले आशा गरेका अङ्कहरू प्राप्त गरेनन् भने के हुन्छ? यो भावनाको आँधी हो र जति लामो पर्खाइन्छ त्यति नै भ्रम ल्याउँछ। यस क्षणको लागि तपाईँ सबैले प्रतीक्षा गरिरहनु भएको छ। एसईई रिजल्टको प्रकाशनको लागि अधिकारीहरूको पछिल्लो अपडेट अनुसार यही असोज महिनाको पहिलो र दोस्रो हप्ताभित्र हुने जानकारी प्राप्त पाएका छौँ। यसको ठ्याक्कै यही दिन भनेर डेट फिक्स भएको छैन, तर टेक्निकल समस्या नआएसम्म पहिलो हप्ता र यदि केही समस्या भएको खण्डमा दोस्रो हप्तामा हुने भन्ने कुरो चाहिँ प्रष्ट भएको छ। साथीहरू, भिडियो अन्त्य गर्नुभन्दा पहिले कसरी एसईई को रिजल्ट हेर्ने भन्ने विषयमा मैले भिडियो बनाएको छु। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि रिजल्ट प्रकाशन हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आओस् र तपाईँले छिट्टो हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिम गर्नुभन्दा पहिला म तपाईँबाट सुन्न चाहन्छु कि एसईई को रिजल्ट किन ढिला भयो होला, तपाईँले कमेन्ट गर्नुहोला। तपाईँ कसरी पर्खाइको सामना गर्दै हुनुहुन्छ, तल आफ्नो टिप्पणीहरू पनि राख्नुहोला, कमेन्ट गर्नुहोला। यदि नेपालको शिक्षाको थप अपडेट चाहनुहुन्छ भने मेरो भिडियोहरू हेर्न नबिर्सिनुहोला र हेर्नुभएकोमा धन्यवाद। थप परिमाणको लागि यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबै विद्यार्थीहरूको लागि शुभकामना। बाई।